नमस्कार, यो खबर भित्रको खबर हो। म एनी कुँवर। दर्शकवृन्द, संस्कृति र परम्पराको निकै धनी छौं हामी। सानो देश भए पनि यहाँ विश्वलाई आश्चर्यमा पार्ने संस्कृति अटाएका छन्। धार्मिक होस् या परम्परागत, हाम्रो पहिचानसँग जोडिएका यस्ता विषयहरूमध्ये कैयौं त प्रचार प्रसार र संरक्षणको अभावमा ओझेल परिरहेका छन्। आज हामी तपाईलाई त्यस्तै एउटा उदाहरण देखाउँछौं। मिथिला नगरी जनकपुर धामको सेरोफेरो घुमेर मनाइने महापर्व हो यो, जुन पर्व मनाउन विश्वकै सबैभन्दा लामो धार्मिक यात्रा गरिन्छ। विश्वकै सबैभन्दा लामो धार्मिक यात्रा फागुन 3 गतेबाट सुरु भएको छ। महापर्व 15 दिवसीय धार्मिक यात्रा मध्यममा परिक्रमा मिथिला नगरी जनकपुर धामको सेरोफेरोमा घुमेर मनाइने परम्परा निकै लामो समयदेखि चलिआएको छ।
परिक्रमा 300 वर्षदेखि जनकपुर धाम मिथिलाको परिक्रमा 300 वर्षदेखि भइरहेको सुरु भएको छ, अहिले पनि भइराखेकै छ। र यहाँ मटिहानीमा गुठी संस्थानबाट चावल, दाल, जलावन, पोडा माने सबै फलारको व्यवस्था विभिन्न तरहको जो भोजन सबै यहाँबाट पाइन्छ।
परिक्रमा भनेको कुनै पवित्र ठाउँ वा देवता, मठ मन्दिरलाई प्रदक्षिणा गर्नु हो। आफूबाट दाहिनातर्फ पारेर घुम्ने क्रम हुन्छ। भारतवर्षमा कृष्ण जन्मभूमि ब्रजको पनि परिक्रमाको परम्परा छ। त्यसै क्रममा यो नेपालको जनकपुर धाम प्रचलित छ पुराणदेखि नै, त्यसको पनि परिक्रमा गर्ने प्रचलन चलेको हो।
परिक्रमावासीहरू नेपालमा 105 तथा भारत 28 गरी कुल 133 किलोमिटरको यात्रा गर्नेछन्। नेपाल भारत दुवै मुलुकको धार्मिक, सांस्कृतिक एवं पारस्परिक सद्भावको प्रतीक बनेको परिक्रमा यात्राको नेपालतर्फ 13 र भारतमा 2 गरी 15 विश्राम स्थल छन्। प्राचीन मिथिलाको राजधानी जनकपुरको चारै कुनामा स्थापना गरिएको चार शिवालय कलानेश्वर, जलेश्वर, क्षीरेश्वर, सप्तेश्वरलाई आधार मानी परिक्रमा गर्ने परम्परा रहेको छ। पहिले पहिले निकै लामो भए पनि पछि सुविधाको दृष्टिकोणले यसलाई 15 दिनमा सीमित पारिएको हो।
1964 सालदेखि यसलाई 15 दिने गरियो, सुविधाको दृष्टिकोणले विभिन्न पड़ाव राखेर। पछि चाहिँ यसको कुन मार्ग बनाउने, कुन मार्ग पहिले आएर परिक्रमा गर्ने त्यो काम जानकी मठका त्यस बेलाका स्वनाम धन्य महन्त सूरकिशोर दासजीले परिक्रमा बाटो पहिल्याइदिनु भयो। त्यसलाई पछि सोही मठका सीता प्रसाद र बराही मठका सूरदासले यसलाई मध्य मिथिला परिक्रमा भनेर आरम्भ गर्नुभयो। यो हिन्दू पुराण अनुसार सबभन्दा ठूलो परिक्रमा हो, किनभने 120 किलोमिटर लगभग क्षेत्रमा यसको सीमा छ, जबकि ब्रजको 84 कोस मात्र छ।
त्यस दृष्टिकोणले हेर्दाखेरि यो मिथिला महात्म्य वर्णन भए अनुसार 18औं शताब्दीदेखि नै यसको क्रम चलेको हो र यसलाई समय समयमा विभिन्न महापुरुषहरूले, सन्त महात्माहरूले अगाडि बढाउँदै आएको पाइन्छ।
औंसीको रात जनकपुरबाट प्रारम्भ हुने परिक्रमाको पहिलो बिसौनी हनुमान नगर कुवा हो। जनकपुर धामबाट 2 किलोमिटर दक्षिणमा पर्ने यो ठाउँमा हनुमान, राम तथा जानकीका मूर्तिहरू भएको 160 वर्ष अघि स्थापित मन्दिर छ। दोस्रो दिनको मेला लाग्ने कलाणेश्वर भारत उत्तर बिहारको बासेपट्टि तथा उमाकुण्डको सानो बस्ती नजिकै छ। भव्य कुण्ड तथा विश्राम लय समेत रहेको कलाणेश्वर कलना निकै आकर्षक एवं मनमोहक छ। भविष्यताका रूपमा नाम कमाएर प्रसिद्ध सिद्ध बाबा 110 वर्ष बसेको ठाउँ पनि यही हो। तेस्रो दिनको विश्राम स्थल गिरिजा स्थान पनि भारतमै पर्छ। स्थानीय स्तरमा फूल लहर नामले चिनिने यो ठाउँमा सीताजीले फूल टिपेर गिरिजा भगवतीको पूजा गरेको र त्यही क्रममा भगवान रामसँग पहिलो देखा देख भएको जनविश्वास पनि छ। गौरी शंकर, जानकी, गिरिजा भगवती र गणेशका मूर्तिहरू एवं कपटहरणी र सरसमीर पोखरीहरू भएको यो ठाउँबाट जमुनी नदी बगेको छ। चौथो दिन परिक्रमाका यात्रीहरू नेपालको मटिहानी आइपुग्छन्। महोत्तरी जिल्लामा पर्ने मटिहानी पुरातात्विक महत्वका 12वटा मन्दिर तथा 8वटा पोखरी भएको घना बस्ती हो। नेपालमा संस्कृतिको पढाइ हुने ठाउँका रूपमा परिचित मटिहानीमा एउटा पुरानो संस्कृत महाविद्यालय तथा मठहरू पनि छन्। पाँचौं दिन मिथिला परिक्रमा यात्रीहरू जलेश्वरनाथ महादेवको दर्शन गर्न महोत्तरी जिल्लाको सदरमुकाम जलेश्वर आइपुग्छन्। जलेश्वरनाथको मन्दिरको शिवलिंग सधैँभरि जलैमा डुबेको हुन्छन्। छैटौं दिन यात्रीहरू जलेश्वरबाट मडै आइपुग्छन्। यहाँ मुनेश्वर महादेवको मन्दिर तथा दुईवटा आकर्षक पोखरीहरू पनि छन्। सातौं दिनको विश्राम स्थल ध्रुवकुण्ड हो। यहाँ ध्रुवजीको मन्दिर छ। यात्रीहरूको अनौठो दिनको गन्तव्य कञ्चनवन, हरिणमरी तथा हरिसपु रञ्जिनकै पर्छ। यहाँ सीतारामको मन्दिर छ। नवौं दिनको विश्राम स्थल पर्वता हो। यहाँ हनुमानजीको बिहार मन्दिर पनि छ। पर्वता पुग्नु पूर्व भक्तजनहरूले हरिहरपुर रस्ती छिरे सबनाथ महादेव स्थानमा पूजा अर्चना गर्छन्। दशौं दिन यात्रीहरू धनुषामा आइपुग्छन्। सीताजीसँग स्वयंवर हुनु अघि भगवान रामले भाँचेको धनुषका गन्तव्य सतोषर हो। यात्रीहरूको 12औं दिनको गन्तव्य औरही हो। जनकपुर र जयनगर रेलवेको तेस्रो बिसौनी वैदेही नजिकै रहेको औरहीमा भक्तजनहरू कमला नदीमा स्नान गरी राम जानकी मन्दिरको दर्शन गर्छन्। भारतको विशौल परिक्रमा यात्रीहरूको 13औं दिनको गन्तव्य हो। चौधौं दिन परिक्रमा यात्रीहरू करुणा भन्ने स्थानमा आइपुग्छन्। यो कलाणेश्वर नजिकै छ। 15औं दिन परिक्रमाका यात्रीहरू जनकपुर आइपुग्छन्। यो यात्राको अन्तिम दिन हो। यसरी मिथिला परिक्रमाको 15 दिने यात्रा समाप्त हुन्छ। एक शताब्दी लामो इतिहास छ यो धार्मिक यात्रासँग। नेपालमा मात्रै नभएर भारतमा समेत पर्ने र लाखौं भक्तजनहरूको आस्था र विश्वास जोडिएको छ। यो पर्व यति बेला चलिरहेको छ, तर यसको प्रचार प्रसार जुन रूपमा हुनुपर्थ्यो र गर्न सकिन्थ्यो त्यो कति पनि हुन सकिरहेको छैन। प्रसंग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, मिथिला नगरी र आसपासमा निकै धुमधामका साथ मनाइने एउटा पर्व, जुन पर्व यति बेला चलिरहेको छ, जसलाई धार्मिक यात्रा या मध्यमा परिक्रमा भनेर पनि चिनिन्छ, जुन यात्रामा नेपाल तथा भारतका विभिन्न ठाउँहरूबाट लाखौं भक्तजन सहभागी हुन्छ। फागुन अमावस्याका दिन कचुरीको मिथिला बिहारी मठबाट सुरु भएको मध्यमा परिक्रमा भारत तथा नेपालका विभिन्न ठाउँ हुँदै फागु पूर्णिमाको पूर्व सन्ध्यामा जनकपुर फर्किने परम्परा छ। यस अवधिमा यो यात्राको रौनक साँच्चीकै अद्भुत र प्रचार योग्य छ, तर त्यसतर्फ कसैको ध्यान नै पुग्न सकेको छैन।
सयौं वर्षदेखि सञ्चालित धार्मिक यात्रामा नेपालका विभिन्न भागसँगै भारतका विभिन्न प्रान्तबाट हजारौं श्रद्धालु वर्षेनी सहभागी हुन्छन्। धनुषाको कचुरी स्थित मिथिला बिहारी मठबाट जानकीको डोला अनि धार्मिक झाँकी भजन कीर्तन साथ यात्रामा निस्केका धर्मयात्री यस यात्राप्रति अटुट आस्था राख्छन्।
माने विश्वास, जनविश्वास छ परिक्रमामा, जो यो परिक्रमा गर्छन् त्यसको धन धान पुत्र सबैको मनोकामना पूर्ण हुन्छ, त्यसैको लागि यो परिक्रमा गरिन्छ।
परिक्रमा अब यो पनि एक प्रकारको भगवानको सेवा हो। यो 84 कोष मण्डल भित्र जति मन्दिर यहाँ छन् ती प्राचीन भएका हुनाले, त्यो पुण्य क्षेत्र भएको हुनाले भगवानको प्रसन्नताको लागि यो तीर्थयात्रा गरिँदैछ। कुनै फलको इच्छाले होइन, भगवानको प्रसन्नताको लागि, भगवानको कैङ्कर्य सेवाको लागि भनेर यो प्रदक्षिणा हामीहरू गर्दैछौँ।
हामीहरू अब भगवान सीतारामलाई मान्छौँ अनि अब हाम्रो पूर्वज चलिआएको यो धर्म अब केही होला आस्थाप्रति विश्वास भएर हामीले घुमेको।
अनि तपाईँ
जनकपुर हो, अहिले 5-6 वर्षदेखि काठमाडौँ गएको छु। अब हामी पहिलेदेखि हाम्रो अब बाउबाजेदेखिकै गरिरहेको परिक्रमा भएर मलाई आस्था लाएर राम जानकीको आस्था धर्मप्रति विश्वास भएर म घुम्न आएको।
श्रद्धालुका लागि यो धर्म यात्रा निकै महत्वपूर्ण यात्रा हो। मिथिलाञ्चलका श्रद्धालुहरू जीवनमा कम्तीमा पनि एकपटक मध्यमा परिक्रमा गर्न चाहन्छन्। अधिकांश सहभागी 15 दिनको सामल, लत्ता कपडा, औषधि आदि बोकेरै हिँड्छन्। 15 दिने परिक्रमामा विशुद्ध पारिवारिक माहौल हुन्छ। दिनमा यात्रा गर्छन् अनि रातमा भजन कीर्तन। परिक्रमावासीको वासस्थान गाउँभन्दा बाहिर पोखरीको डिल तथा आँपको बगैँचामा हुन्छ। सामान्यतया उनीहरू गाउँ छिर्दैनन्। गाउँलेहरू उनीहरूका लागि चामल, दाल, नुन, तेल, दाउरा आदिको व्यवस्था मिलाउँछन्। यसको लागि चन्दा संकलनको पनि परम्परा रहिआएको छ। मिथिला महात्मा अनुसार 18औं शताब्दीदेखि यो यात्राले माध्यमिकी परिक्रमाको रूपमा स्वरूप लिँदै आएको छ। मिथिला महात्म्यमा वर्णन भए अनुसार मिथिलाको परिक्रमा गर्दा इच्छित फल प्राप्त हुन्छ।
म हेटौँडाबाट आएको। हाम्रो यो संस्कृति परम्परा हाम्रो बाबुबाजेहरूले सबैले मानेको भएर हामीले पनि यो संस्कृतिलाई छोड्दैनौँ, हामीले मानेको हो। हामी देवदेवताप्रति आसक्त छौँ, त्यही भएर हाम्रो विश्वास छ कि यो गऱ्यो भने यो हुन्छ भनेर, मनोकामना पुरा हुन्छ, केही हुन्छ, त्यसै कारणले हामीले यो यात्रा गरेको।
ये धर्म यात्रा सत्य सनातन धर्म का प्रचार करने के लिए हम कर रहे हैं। और लोगों का जो इच्छा हो, लेकिन हमारा जो लक्ष्य है, परिक्रमा में हम जाएंगे तो बहुत संत आएंगे और हमें सेवा करने का अवसर मिलेगा। संत आएंगे, भक्त आएंगे, सभी का सेवा करने को अवसर मिलेगा। और परिक्रमा करने से 84 जो जन्म है वह सफल होता है।
मिथिलाको परिक्रमा गरेर आफ्नो इच्छित फल प्राप्त गर्ने उद्देश्यका साथ श्रद्धालुहरू यस परिक्रमामा सहभागी हुन्छन्। मिथिलाको परिक्रमा गरेर अनेकौं ऋषि मुनिले मोक्ष प्राप्त गरेको, ज्ञान आर्जन गरेको तथा असाध्य रोगबाट मुक्ति पाएको उल्लेख छ। मिथिला बिहारीको डोलाको नेतृत्वमा 15 दिनसम्म घुमिने यो यात्रा यस भेगकै सबैभन्दा लामो समयसम्म चल्ने धार्मिक यात्रा हो। परिक्रमा धार्मिक तथा ऐतिहासिक दृष्टिकोणले पनि निकै महत्वपूर्ण छ र प्राचीन मठ मन्दिरलाई दाहिना पारी परिक्रमा गर्ने प्रचलन रहेको छ। कञ्चन वनमा राम र सीता फागु खेलेको किंवदन्ती छ। सीता स्वयंवरको बेला 3 टुक्रामा विभाजित भएको शिव धनुषको एक टुक्रा धनुषा धाममा खसेको विश्वास छ भने सतोस्रमा सप्त ऋषिको आश्रम रहेको विश्वास छ। यही विश्वासका साथ श्रद्धालु यात्रामा निस्कन्छन्।
धर्म के हेतु संसार कल्याण होवे, हमारा माता है, रोग बलाय से दूर रहे, सदा जनकपुर जय जयकार रहे। जैसे महाराज जनक को राज रहा वैसे मेरा वंशज लौट पड़े। हमारा जनकपुर धाम की जय।
कचुरेको मिथिला बिहारी मठबाट शुरू भएको मध्यमा परिक्रमा भारतको कलानेश्वर, फुलहर हुँदै महोत्तरीको मटिहानी, जलेश्वर, मडई, ध्रुवकुण्ड, कञ्चनवन तथा धनुषाको पार्वता, धनुषाधाम, सतोस्र, औरही, औरसाहा तथा पुनः भारतको करुणा, विशौल एवं कलानेश्वर हुँदै फागु पूर्णिमाको पूर्व सन्ध्यामा पुनः जनकपुर पुग्नेछ। पूर्णिमाको बिहान जनकपुरको अन्तगृह परिक्रमा गरी श्रद्धालुको 15 दिने धार्मिक यात्रा सम्पन्न हुन्छ।
133 किलोमिटर लामो यो धार्मिक पदयात्रालाई नजिकबाट हेर्नेहरूलाई राम्रोसँग थाहा छ यसप्रतिको विश्वास र आस्थाको बारेमा। त्यसैले उनीहरू यसको प्रचार प्रसार र राज्यको केन्द्रीय तहबाट केही साथ खोजिरहेका छन्, तर त्यो अपेक्षा थोरै मात्र पनि पूरा हुन सकेको छैन। प्रसंग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, पवित्र धार्मिक स्थल मिथिला क्षेत्रको परिक्रमा गरी मनाइने एउटा धार्मिक पर्वको चर्चा गरिरहेका छौँ आज। अरूभन्दा पृथक परम्परा बोकेको यो यात्रा धार्मिक सँगसँगै हाम्रो सांस्कृतिक र परम्परासँग पनि जोडिएको छ। मिथिला क्षेत्रको चार कुनामा रहेका चार शिवालय र त्यस क्षेत्रका मानिसहरूको जीवनशैली प्रतिबिम्बित गर्ने यो पदयात्रा चलिरहँदा यसलाई धेरै स्वदेशी तथा विदेशीलाई आकर्षित गर्न सक्थ्यो, तर यो विषय सम्बन्धित निकायले प्राथमिकतामा पार्न सकेकै छैन।
विश्वकै सबैभन्दा लामो धार्मिक यात्रा जसरी व्यवस्थापन हुनु पर्थ्यो त्यसरी व्यवस्थापन हुन सकिरहेको छैन। हुन त परिक्रमामा सहभागीका लागि बृहत्तर जनकपुर क्षेत्र विकास परिषदले खानेपानी, बिजुली, औषधि आदिको व्यवस्था मिलाउँदै आएको छ। साथै नेपाल रेडक्रस सोसाइटी लगायत अन्य समाजसेवी संस्थाले निशुल्क स्वास्थ्य शिविर, भजन कीर्तन, खानेपानी आदिको व्यवस्था गर्दै आएका छन्। 15 दिने यस धार्मिक यात्रालाई अझ व्यवस्थित गरेर वार्षिक करोडौं आर्जन गर्न सक्ने सम्भावना भए पनि हालसम्म यो धार्मिक यात्राले व्यावसायिक स्वरूप भने लिन सकेको छैन।
नेपाल भारत दुवै मुलुकको धार्मिक, सांस्कृतिक र पारस्परिक प्रतीकको रूपमा रहेको विश्वको सबभन्दा लामो धार्मिक परिक्रमा यात्रालाई नेपाल सरकारको उपेक्षितको कारण यो ओझेलमा पर्दै गएको छ र यसलाई व्यवसायीकरण गरेमा धार्मिक, आन्तरिक र बाह्य पर्यटक समेत भित्राउन सकिन्छन्।
यस धार्मिक यात्रामा वार्षिक हजारौं श्रद्धालु सहभागी हुन्छन्, तर उनीहरूका लागि सुविधा सम्पन्न आवासको व्यवस्था छैन। पोसाक कोड पनि व्यवस्था गरिएको छैन। खानाको व्यवस्था त स्थानीय वासीले गरिरहेका छन्। 15 दिने यस यात्रालाई प्रचार प्रसार गरेर यात्रीका लागि सुविधा सम्पन्न आवास तथा होटल आदिको व्यवस्था गर्न सके हजारौं पर्यटक भित्राउन सकिन्छ।
हजारौं सहभागी रहने यस धार्मिक यात्रालाई व्यवस्थित गर्न नसक्नुमा सरकारको बेवास्ता नै रहेको आरोप परिक्रमामा सहभागी श्रद्धालु लगाइरहेका छन्।
चाहिँ खास गरेर पञ्चायती व्यवस्थादेखि अहिलेसम्म कुनै पनि सरकारले परिक्रमावासीलाई कुनै सुविधा नदिएको र खास गरेर मिथिलाको उत्कृष्ट यो भारतबाट पनि यसमा श्रद्धालुहरू आइरहेको छ र सबै ठाउँबाट श्रद्धालु लाखौंको भिड हुँदाहुँदै पनि सरकारले अहिलेसम्म यो परिक्रमामा कुनै किसिमको प्रचार प्रसार समेत पनि नगरेको र कुनै किसिमको ध्यान नदिएको। यो पर्यटकीय हिसाबमा यो 15 दिन घुम्ने परिक्रमालाई खास गरेर गरेपछि विश्वमा चर्चित यो मिथिला परिक्रमा हुनेछ भन्ने मैले विश्वास लिएको छु। र खास गरेर सरकारले अहिले लोकतान्त्रिक गणतान्त्रिक सरकार भइसके पनि अहिलेको पनि परिक्रमामा ध्यान दिएकोले म मिथिलावासी सबैजना दुखी भएको छु। त्यसकारण यो गणतान्त्रिक देशमा, गणतान्त्रिक संघीयता देशमा चाहिँ पनि सरकारले ध्यान दिनु परोस् भनेर हाम्रो माग।
परिक्रमा क्षेत्रमा धर्मशाला नभएकाले यात्रीलाई असहज भएको छ, जसको कारण तीर्थयात्रीको बसाई र पर्यटकको व्यवस्थापनमा समस्या भएको हो। हुन त भारत सरकारले 1 अर्ब 50 करोड़ 29 लाख 28,728 रूपैयाँको लागतमा 99.37 किलोमिटर लामो परिक्रमा सड़कको निर्माण थालेको थियो। तर निर्माण जिम्मा लिएका 5 ठेकेदार कम्पनीले जग्गाको मुआवजा र क्षतिपूर्ति सम्बन्धी विवादको कारण देखाउँदै काम सुस्त गतिमा गरिरहेका छन्, जसले गर्दा परिक्रमामा सहभागी धर्मयात्रीलाई पैदल यात्रा गर्न समस्या भएको छ।
परिक्रमालाई व्यवसायीकरण गर्नको लागि सबभन्दा पहिले परिक्रमामा मध्यम वर्गीय परिवारको इन्ट्री हुनुपर्दछ। अहिले जो छ त्यो निम्न वर्गीय परिवारको संख्या बढी छ र त्यो मध्यम वर्गीय परिवारलाई इन्ट्री गराउनको लागि सबभन्दा पहिला त्यो परिक्रमालाई व्यवस्थित गर्नुपर्छ। विभिन्न जुन पडाव स्थलहरू छन् हैन, त्यसको लागि पडाव स्थलमै अहिलेसम्म जुन सरकारले के गर्छ भन्दाखेरि परिक्रमाको विषयमा कुनै जानकारी छैन, अनावश्यक रूपमा धर्मशाला बनाउँछ, टोयलेट बनाउँछ, त्यो गर्नु कुनै तुक छैन, त्यो परिक्रमावासीको लागि हुँदै होइन। मोबाइल टोयलेटको व्यवस्था गर्नुपर्छ।
यस धर्मयात्राको सम्बन्ध भगवान राम र सीतासँग रहेकाले परिक्रमाको निकै महत्व रहेको छ। परिक्रमामा नेपाल भारत दुवै देशका धर्मावलम्बीको सहभागिता रहने हुनाले यो परिक्रमाले दुई देशबीचको आर्थिक तथा सांस्कृतिक सम्बन्धमा कोसेढुङ्गा साबित हुन सक्ने सम्भावना रहेको छ। त्यसकारण सरकारले यस यात्राको व्यवस्थापन राम्रोसँग गर्नु पर्छ र त्यसको माग श्रद्धालु भक्तजन र धर्मयात्री गरिरहेका छन्।
हुन त आवरणमा हेर्दा एउटा धार्मिक कार्यक्रम मात्रै हो यो, तर यो औसत भन्दा माथिको पदयात्रा हो। यससँग यही कार्यक्रम विशेषको मात्रै सम्बन्ध जोडिएको छैन। धार्मिक, सांस्कृतिक र परम्परागत तथा ऐतिहासिक महत्वसँग पनि सम्बन्धित छ। यसलाई देशभित्रै र बाहिरसम्म चिनाउन सके र यसको विचित्र स्वरूप देखाउन सके यसले धार्मिक पर्यटनको सम्भावना निकै बढाउन सक्छ। त्यसैले यो यथार्थ र सम्भावनातर्फ सरकार र सरकारका मतहतका सम्बन्धित निकायहरू संवेदनशील बन्न जरुरी छ। हवस् त, महोत्तरी सहकर्मी कमलेश मण्डलको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।